एउटा केही दिन अगाडि अत्यन्त खुसी, अत्यन्त उत्साहको समाचार पत्रिकामा पढ्न पाइयो। त्यो हामी सबैलाई खुसीको कुरा हो। त्यो के भने कर्णाली प्रदेशको दैलेखमा प्राकृतिक ग्यास, मिथेन ग्यास जुन उत्खनन हुँदै थियो त्यहाँ पत्ता लागेको छ। त्यो फेरि पत्ता थोरै मात्रै होइन, नेपाललाई 50 वर्षलाई पुग्ने ग्यास त्यहाँ त्यत्रो भण्डारण 1 अरब 12 करोड घनमिटरको ग्यास भण्डार भएको प्राकृतिक ग्यास, मिथेन ग्यास भएको कुरो आज पत्ता लागेको छ। त्यसलाई यदि हामीले सदुपयोग गर्न सक्यौँ, त्यसलाई व्यावसायिक रूपमा बाहिर निकाल्न सक्यौँ भने 50 वर्षसम्म नेपालले ग्यासमा आत्मनिर्भर हुन्छ, ग्यास बाहिरबाट आयात गर्न पर्दैन। यो हामीले हाँसोमा नि उडायौँ। आजका सम्माननीय प्रधानमन्त्रीज्यूले घर घरमा पाइपलाइन पठाएर स्विच प्याट अन गर्ने बित्तिकै तपाईँ घरमा ग्यास आउँछ हेर्नुहोला भन्नुभएको थियो। नियतिले उहाँलाई आज जस दिने काम भएको छ। कताबाट उहाँबाट ठ्याक्क हुन त आविष्कार नै, आवश्यकता नै आविष्कारको जननी हो भनिन्छ। हाम्रो आवश्यकताले खोज्दै जाँदा ठ्याक्क उहाँलाई जस हुने, उहाँले भनेको कुरो पुग्ने। अब बिस्तारै यदि त्यसलाई हामीले निकालेर ल्याउन सकेको खण्डमा, ल्याएको खण्डमा यदि इच्छा शक्ति भएमा सरकारले र हामी सबैले त्यसलाई अलिकति बढी जोड दिएर बजेटहरू विनियोजन गरेको खण्डमा त्यो हामी उहाँको सपना पनि पुरा हुन्छ। सबै नेपालीको घरको चुलो चुलोमा पाइपलाइनबाटै ग्यास पनि आउन सक्ने सम्भावना देखिएको छ। यो 50 वर्षलाई पुग्ने त छँदैछ। अर्को हामीले चाहिँ गत आबमा 55 अरब 6 करोडको ग्यास आयात गरेर रहेछौँ नेपालले, त्यो जोगिने भयो। त्यस्तै 5 वर्ष नेपाल आयल निगमको अनुसार 5 वर्षमा झन्डै 2 खरब 64 अरबको ग्यास हामीले आयात गरेर रहेछौँ। यो विदेश जाने, विदेशी मुद्रा जाने आयात को चाहिँ हामीले प्रतिस्थापन गरेर नेपालमा त्यो पैसा जोगिने भयो। र त्यति मात्रै होइन, यो ग्यासबाट पेट्रोल र डिजेलको विकल्पको रूपमा यसलाई स्वच्छ रूपमा गाडी चलाउन, हेभी गाडीहरू चलाउन र बत्ती निकाल्न, घरायसी बत्तीहरू बाल्नको लागि पनि यो ग्यास प्रयोग गर्न सकिने कुरा पनि प्राविधिकहरूले भनिरहेका छन्। त्यो अझ त्यो ग्यासलाई, निस्केको प्राकृतिक ग्यासलाई यदि छानेर त्यसलाई चाहिँ हामीले प्रशोधन गरेर निकालेको खण्डमा यसबाट चाहिँ हामीले मल बनाउन, रासायनिक मल बनाउन पनि उपयोगमा ल्याउन सक्ने कुरा पनि यहाँ आज प्रकाशमा आएको छ समाचारमा। त्यसैले यो आज जुन किसिमको खुसी प्रधानमन्त्रीज्यू त असाध्यै खुसी भएर बाँड्दै पनि हिँड्नु भएको छ, सबै ठाउँमा यसलाई खुसी व्यक्त पनि गर्नुभएको छ। अब सबै नेपालीको लागि पनि यो आज खुसीको कुरा हो, गर्वको कुरा हो भन्ने मलाई लाग्छ। र भनिन्छ सम्पत्ति नभएर गरिब हुने होइन, सम्पत्तिलाई नचिनेर गरिब हुने हो। सम्पत्ति भएको सम्पत्तिलाई नचिनेर। आज मुलुकमा यति धेरै हामीसँग जलस्रोतका धनी छौँ, यति धेरै खनिज पदार्थहरू मुलुकमा छ, प्राकृतिक सुन्दरता छ, जडीबुटीहरू छ, जैविक विविधताहरू छन्। यी सबैलाई यी सम्पत्तिहरू हाम्रो अथाह सम्पत्तिहरू हुन्, प्रकृतिको वरदान हो। यसलाई हामीले राम्रोसँग चिन्न सकेर उपयोगमा ल्याउन सक्यौँ भने यो मुलुकको कायापलट हुन्छ, यो मुलुकको मुहारलाई फेर्न सकिन्छ। त्यसतर्फ इच्छा शक्ति हुनु पर्यो, त्यसतर्फ हाम्रो ध्यान जानु पर्यो, त्यसतर्फ राजनीतिक पार्टी र राजनीतिक नेतृत्वको इमान्दारिताको पनि त्यत्तिकै महत्त्व हुनुपर्छ।